हाई एभ्रिवान, नमस्ते, जोडले सेवा, सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र के छ हजुरहरूको हालखबर? मेरो त सबै ठिकै छ होइन। हजुरहरूले देख्नुहुन्छ यो सुन्दर जङ्गल होइन, यो चाहिँ दमौली नजिकै रहेको तनहुँ कालिकाको बाटो हो। भर्याङ भर्याङ देखिसक्नु भएको छ हजुरहरूले। र आजको भ्लग चाहिँ एकदमै मिक्स माक्स खालको छ। अनि म चाहिँ यता बारीतिर घुम्दै अनि यता तनहुँ कालिकातिर आएको छु। र थोरै चाहिँ एउटा बिहाको टपरी गाँसेको थोरै भिडियो पनि यहीँमा म जोडेर राख्नेछु। किनभने के किन भिडियो गराउँछु भनेर सोचेको त कति धेरै जेठानी देउरानी सासूहरू हुनुहुँदो रहेछ। अनि मेरो त बाक्य नै फुटेन क्या, त्यही भएर चुप्प लाएर थोरै मात्रै त्यो बिहाको भिडियोको त्यो टपरी गाँसेको पनि थोरै जोडेर राखेको छु, हेरिदिनु होला। बिहा चाहिँ जेठानी दिदीको छोराको हो के अरे। छिट्टै चाहिँ बिहाको भ्लग आउनेछ, प्रतीक्षा गर्नु होला। तनहुँ कालिका जान लागेको साथीहरू घुम्नलाई। जाम जाम जाम। वाउ।
साथीहरू, यहाँनिर बाइक नउक्लेको
यहाँ नउक्ले, यहाँ पनि राम्रो गराइछ
राम्रो बनाएको नयाँ भएको। म त यहाँ उक्लेको बनाएको
राम्रो गराइछ। किन यहाँ पिकनिकहरू नै आउँदैन कोही पनि मान्छे है?
आउँछ नि।
किन होला?
किन नआउनु?
ए मन्दिर आउनु लाग्यो आज।
यता
माथि जान्छ र?
थाहा छैन।
आइसक्यो तनहुँ कालिका। ए ल ल ल रोक्नु। हाम्रो दिदीको कुर्ची हेरौँ। वा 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 वा। यहाँ दोकान पनि छ दामी। ए दिदीको कुर्सी त यस्तो खिया लगाइछ क्या हाम्रो दिदीको त। हो कि कलर हो यो र?
जस्तो भइसक्यो।
श्रीमान चन्द्रबहादुर थापा, श्रीमती धनु थापा, हाल यस नगरपालिका 4, हाल युकेबाट मन्दिरलाई कुर्ची अर्पण। कतिवटा राखेको छ है?
सबै देखाउने उयो गरेर कि।
उयो हो अनि ऊ त्यहाँ छ होइन?
सबै होइन?
सबै हो। अनि ऊ त्यहाँ नि छ, त्यहाँ नि। ए यहाँ पनि छ तिनवटा। यहाँको त झन् खोइ लेखेको के गरेर दिएको भाइ, लेखेको नि छैन। ऊ त्यहाँ छ, हाम्रो दिदीले हेर्छ। अनि तपाईँको कुर्ची त खियाएर
फेरि रङ
कस्तो भएछ दिदी हेर्नु त ऊ।
तर यस्तो कुर्सी हुँदैन काम।
होइन, नाम पनि मेटे हा।
यस्तो हो कि यसलाई छानो छैन।
त नि।
त्यो
यो त खिया हो, कलर हो, खिया हो।
बरु यसमा यहाँ छ नि, यहाँ त फलामको हुन्छ वेल्डिङ गरेर क्या।
कस्तो हो त नि?
त्यो माथि बनाइदियो
त नि छाना बरु। कस्तो राम्रो है मन्दिर।
घन्टी त बजाउन नदियो। यस्तो हो कि उसले भन्थ्यो नि त।
झन् बजाउनु घन्टी। भात खाएर आएर बजाउँछ खुब। एकछिन बसौँ न। ऊ यहाँ दोकान छ।
ल, म त यहाँ अब साडुदाहरूले यहाँ बस्नु पर्यो।
ल तपाईँ यो गाड्ने बेलामा किन नआएको?
म थिएन, म कता थिएँ कि?
तपाईँ तल घर बनाएको थियो नि, हाम्रो बजारको घर बनाएको थियो नि त त्यति बेला।
कलर गएको चालु भएको। म त्यहाँ बिजी थिएँ त्यति बेला।
म चाहिँ हिँडेर जानु लागेको साथीहरू, खुट्टा तन्काउनु पऱ्यो नि त है। त्यही भएर चाहिँ अब म हिँड्दै हिँड्दै जान्छु तलसम्म। कस्तो राम्रो नि। ओहो हो हो हो, के भएको कपाल यार, छि। वाह।
यो सबै किन गरिदिन्छ त्यहाँकोले गर्न आएको भने
त्यो चाहिँ फेरि म यता बाहिरतिर आएको छु हेर्नलाई चाहिँ। अब दमौली आइसकेपछि चाहिँ आफ्नो खेतबारी चाहिँ हेर्न मन लाग्छ, त्यही भएर यसो रेखदेख पनि गर्नु पऱ्यो भनेर चाहिँ म यता घुम्न आएको छु। हजुरहरूलाई देखाउँछु यहाँ कस्तो राम्रो झार हो कि घाँस फुल त्यस्तै फुलिरहेको छ, राम्रो दामी भएको छ। यहाँ मैले सधैँ देखाउँछु त्यहाँ ड्राइभिङ सेन्टर छ भनेर। यहाँ अस्ति नै मैले तिल काटेको त यस्तो गराइदिएछ ढुङ्गा राखेर हाम्रो बारीमा त। अब तिल कसरी रोप्ने होला त हामीले साथीहरू? ल अब हेरौँ है त, यस्तो छ के अरे हामीले यहाँ तिल रोपेको थियो पहिला, ढुङ्गै ढुङ्गा राख्दैछ। अब हाम्रो बाउले के यो घर बनेको थिएन, म आउँदाखेरि त्यो ठुलो भइसक्यो, त्यो कुनामा पनि बनिसक्यो, त्यो कुनामा पनि बनिसक्यो। ड्राइभिङ सेन्टर मको चाहिँ हाम्रो बारी हो के अरे। अनि यहाँदेखि यहाँ त्यहाँसम्म हाम्रो चाहिँ यता उता चाहिँ यता आयो भने रमाइलो छ, आनन्द सुनसान। ओ त्यहाँ कति ठुलो प्लाटे प्यालेस छ, त्यहाँ आज बिहा रहेछ साथीहरू। इस टिङ टिङ टिङ। यो पुरै लपक्कै थियो, कता गयो भनेको त।
कस्तो हँसाउने कहाँ अनि।
यता चाहिँ रमाइलो छ एकान्त, अब चाहिँ बस्नको लागि हो कि अन्त के गरेको हात झार पट्टेको जस्तै लागिरहेको छ। यो घर यत्रो भइसक्यो, अस्ति हामी तिल लिन आउँदाखेरि के गरेको थिएन।
The next day.
ल यहाँ नाच्दैछ है दुलाको आमा। हेर्नु न हेर्नु। ल ल ल ल ल। यिनीहरूले चाहिँ हामीलाई यति धेरै टपरी लगाएर भइसक्यो साथीहरू। हामीले यतितिर मैले बनाएको यस्तो राम्रो राम्रो
होइन धनी यहाँ असिता घाल्ने भने यो है। अनि त्यो अर्को नराम्रो टपरीमा रोटी दिने कि।
खाजा अब।
चम्चा अनि पर्ला र हो। अनि नचम्चा
मेरो थाहा।